जीवनको वास्तविक यात्रा तब मात्र सुरु हुन्छ जब तिमी जो तिम्रो पुरानो साथी सर्कलहरू, तिमीले आजसम्म जम्मा गरेका साथीहरू, फ्रेन्डहरू जति टाढा भाग्न थाल्छन्, तिमीबाट दूर दूर निस्किन थाल्छन्, तब तिमी निष्कपट एक्लो रहन्छौ। त्यो बेला तिम्रो जीवनको यात्रा सुरु हुन्छ। त्यो बेलामा वास्तविकता तिमीले देख्न सक्ने हुन्छौ। त्यो बेला तिमीले सत्यताको अनुहारलाई देख्छौ। सत्यताको अनुहार मुलायम हुन्छ, सत्यताको अनुहार सधैँ शून्य हुन्छ। त्यो शून्यले तिमीलाई अब केही गर्न अभिप्रेरित गराउँछ। तिम्रा जो झुटाका जालहरू थिए तिनीहरू आफसे आफ हिँड्छन्। यदि तिम्रो जीवनमा त्यो भइसकेको छैन, तिम्रा पुराना साथी सर्कलहरू अझै पनि छुटेका छैनन्, अझै पनि तिम्रो जीवनमा त्यो किरण आएको छैन, त्यो सम्बन्धहरू छुटेका छैनन् भने बुझ्नु तिम्रो यात्रा जीवनको अझै सुरु भएको छैन, अझै शेष छ केही कुराहरू, अझै भाग हाल्न बाँकी छ, त्यसमा गुणन गर्न बाँकी छ, त्यसमा जोड घटाउ हुन धेरै बाँकी छ। तब बल्ल ती यात्राहरू तब मात्र सुरु हुन्छन्। आजसम्म जसले पनि यात्रा सुरु गरेको छ उसले निष्कपट एक्लो सुरु गरेको छ। बुद्धले सब कुछ त्यागेर यात्रा सुरु गरेका थिए भने भगवान कृष्णले जन्मिँदा जन्मिँदै बाबुआमा सब त्यागेर यात्रा सुरु गरेका थिए। महावीर कर्णले पनि आफ्नो यात्रा एक्लै सुरु गरेका थिए। जन्मिँदै उनलाई खोलामा फ्याँकिदिएको थियो, तर उनी महान योद्धा भए। त्यस्तै तिम्रो जीवनमा जो पुराना साथीहरू, जो पुरानो जाल तिम्रोमा अझै पनि बाँकी छ, अझै तिमी साथीहरूको छौ भने तिमीले आफ्नो जीवनमा प्रगति गर्दैछु भन्ने अनुभव कहिले पनि नराख्नु। किनकि जब प्रगति हुन थाल्छ तिम्रो वरपरका जालहरू भत्किँदै जान्छन्, असत्य विदा हुँदै जान्छ, सत्य तिम्रो अगाडि हाजिर हुँदै जान्छ। तर यति कुरा तिमीले ख्याल राख्नु कि तिमी गलत बाटोमा नलाग्नु, गल्ती कामहरू नगर्नु, चुरोट बिडी खाने कामहरू नगर्नु, सुर्ती खाने कामहरू नगर्नु, पराग गुटखा खाने काम नगर्नु, कहिले पनि सेवन नगर्नु, कहिले पनि रक्सी सेवन नगर्नु। यी तिमीले आफ्नो विवेकले भित्रबाट जो भित्रबाट नगर भनेको छ त्यो कुराहरू तिमीले गरेनौ भने तिम्रो यात्रामा जतिसुकै दुःख आए पनि त्यो प्रकृतिले दिएको दुःख हो, त्यो भगवानले दिएको दुःख हो, त्यो वरदान हो तिम्रो लागि। जो कोही त्यसलाई त्यो दिँदैन, किनभने हेर धनीका छोराहरू त्यत्तिकै बिग्रिँदै गएको छन्, उनीहरूलाई त्यो समय नै छैन, किनकि उनीहरूसित सब चिज परिपूर्ति छ, उनीहरू आफ्नो जीवन बनाउनतिर कहिल्यै लाग्दैनन्, भगवानलाई कहिले पनि सम्झिँदैनन्। आजभोलि भगवानको सट्टा मुजी भन्ने एउटा शब्द प्रचलन भएको छ। मुजीको सट्टामा राम राम बोलिदिए भने उनीहरूको कति राम्रो हुन्थ्यो। अहिलेको जमानामा हामी भगवानलाई त्यसरी बिर्सिँदैछौँ। मुजी हाम्रो लागि प्यारो छ, तर भगवान हाम्रो लागि प्यारो छैन। हामी भगवानलाई बिस्तारै बिर्सिँदै गइरहेको छौँ। जति हामी भगवानलाई बिर्सिन्छौँ, जति हामी आमा बुवालाई बिर्सिन्छौँ, त्यति हामी आफ्नो यात्राबाट, हाम्रो केन्द्रबाट दूर हुन्छौँ। आफ्नो केन्द्रमा आउनको लागि आफ्नो आमा बुवाको अगाडि आउनुपर्छ र आफ्नो आमा बुवाको अगाडि आउँदाखेरि सम्मान साथ आमा बुवालाई गर्व साथ आफूले सक्ने सहयोग गर्नुपर्छ। आफू एकदम कोमल हुनुपर्छ। कोमल हृदयले नै भोलि भगवानको स्पर्श गराउँछ। त्यो सत्य यात्रा हो। यात्रा भनेको हामीले भगवान खोज्नु यात्रा हो, भगवानलाई पाउनु यात्रा हो। भगवान व्यक्ति रूपमा, मान्छेको रूपमा कहिले पनि देखिँदैनन् र कहिले पनि उत्पन्न हुँदैनन्। भगवान जहिले पनि तत्त्व रूपमा छन्। त्यही भएर पुराणहरूले तत्त्वमसि भन्छन्। अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, म भित्र ब्रह्म बसेको छ, तर हामीले त्यो ब्रह्मलाई खोज्नुपर्छ। त्यो यात्राको गन्तव्य हो। कोही व्यक्तिले म्युजिक खोज्ला, कसैले सङ्गीत खोज्ला, त्यो सङ्गीतको जो भित्र दिने आनन्द छ, सङ्गीतको जो तरङ्ग छ, त्यो भित्र जो बर्सिरहेको छ त्यो नै परमात्मा रूप हो। र जो शब्दहरूमा गीतहरू उत्पन्न हुन्छ, त्यो गीतको भित्र जो शब्दहरूलाई जोडेको छ, जसले मिठास दिएको छ, त्यो नै भगवान हो, त्यो नै तत्त्व हो, जो एकदम कण जस्तो छ, तर त्यो कण त्यो नै भगवान हो। भगवान कहिले पनि व्यक्ति रूपमा स्फूर्तित हुँदैनन्, तर तिमीमा ममा सबैमा भगवान उत्पन्न हुन्छन् र हामीभित्र भगवान छन्। हामीले त्यो देख्न सक्नुपर्छ, त्यो अनुभव गर्न सक्नुपर्छ। जो आफ्नो भित्रको अनुभव छ त्यो अर्कोमा पनि होस्। चोट लाग्यो भने चोट मलाई लागेको छ भन्ने यस्तो अनुभव हुनुपर्छ। तब वास्तविकतामा बल्ल आफ्नो जीवनको यात्रा सुरु हुन्छ। यात्रा तबसम्म परिपूर्ति हुँदैन, तबसम्म पूर्ण हुँदैन जब हामी केन्द्रमा पुग्दैनौँ, जब हामी त्यो ब्रह्मलाई भेट्दैनौँ, जबसम्म परमानन्द घटित हुँदैन तबसम्म हामी आफ्नो जीवनको यात्रालाई पुरा गर्न सक्दैनौ। मैले सुनेको थिएँ एउटा कहानी, मुसलमान फकीर बायजिद भन्ने एउटा फकीर हुनुहुन्थ्यो। एकजना व्यक्ति एउटा गाईलाई घसिट्दै ल्याउँदै आइरहेको थियो बाटोमा। बायजिद आफ्ना शिष्यहरूसित एउटा गाउँको बाटोमा जाँदै हुनुहुन्थ्यो, एउटा गाउँमा घुम्दै हुनुहुन्थ्यो। त्यो व्यक्ति गाईलाई ल्याएर आइरहेको थियो, गाई जान मानी राखेको थिएन र गाईलाई त्यो घिसार्दै लग्दै थियो, घिसार्दै लग्दै थियो, घिसार्दै लग्दै थियो। त्यो दृश्य हेर्ने बित्तिकै बायजिदले आफ्ना शिष्यहरूलाई भने, यसलाई घेर, यहाँनिर केही सिक्न जस्तो छ, जीवनको सार छ यहाँनिर, तिमीहरू यहाँबाट केही ठुलो ज्ञान पाउन सक्छौ। त्यही भएर बायजिदका शिष्यहरूले त्यसलाई घेरे र बायजिदले भने, ल भन, यो गाईको मालिक यो मान्छे हो कि यो मान्छेको मालिक गाई हो? यो मान्छेले गाईलाई बाँधेको छ कि गाईले यो मान्छेलाई बाँधेको छ? ल भन भनेर भने। तत्पश्चात बायजिदका शिष्यहरूले भने, यो त बचकानी बात भयो, यो सानो बच्चाले सोध्ने प्रश्न सोध्नुभयो तपाईँले। अभियसली गाईलाई यो मान्छेले बाँधेको छ, गाईले मान्छेलाई त बाँधेको छैन। लु भन, उसो भए यो डोरी काटिदिए भने गाईको पछाडि मान्छे भाग्छ कि मान्छेको पछाडि गाई भाग्छ भनेर भन्नुभयो। तत्पश्चात भयो पनि त्यही, अभियसली गाईको पछाडि मान्छे भाग्छ, किनकि गाई त डोरी काटिसकेपछि लिन पाउँदैन। ल तिमीहरूले भनेको गल्ती भयो, किनभने तिमीहरू आफ्नो मनको पछाडि भागिरहेको छौ, तिमीहरू आफ्नो भित्रको पछाडि भागिरहेनौ, तिमीहरू वासनाको पछाडि भागिरहेको छौ। यो गाई हिँडिसकेपछि यो व्यक्तिलाई बहुत दुःख हुन्छ, यो त्यसको पछाडि भाग्छ, सङ्घर्ष, दौड धुप, यसले यसको खुट्टा काहीँनिर भाँचिएला, काहीँनिर लड्ला, घाउ होला, के होला, किनकि यो यसको मालिक गाई भयो। तर जो आफ्नो मालिक आफू छ, जो आफ्नो मनको मालिक आफू छ, त्यो कहिले पनि भाग्दैन र त्यो सधैँ जित्छ, त्यसलाई कुनै दुःख छैन। र तसर्थ हाम्रो पैसा मालिक हो कि हामी मालिक हौँ? हाम्रो मालिक अभियसली पैसा भएको छ, त्यत्रो महलहरूमा हामी बसेको छौँ। तिमीहरूको मालिक के छ? पैसा छ, तर मेरो मालिक छैन। यहाँनिर मेरो मालिक म हुँ। तिमीहरूले यो भावनालाई बुझ्नुपर्छ र तिमीहरू तिमीहरूको मालिक हौ, त्यो पैसा तिमीहरूको मालिक होइन। भोलि तिमीहरू मर्यौ भने त्यो घर रुँदैन तिम्रो लागि, कराउँदैन तिम्रो लागि। तिमी घर भत्क्यो भने तिमी घरको लागि कराउँछौ, तर तिम्रो मालिक घर भएर बसेको छ। त्यही भएर तिमीहरू आफ्नो मालिक आफू हुनु र यो महाजीवनको महाज्ञान हो। तिमीहरू जति आफ्नो मालिक आफू हुन सक्छौ तब जीवनमा प्रगति गर्दै जान्छौ। त्यही बायजिदले भनेको जसरी हामी हाम्रो मनको मालिक हामी रहनुपर्छ, तत्पश्चात मात्र प्रगतिको बाटो आउँछ र एउटा यात्राको पडाव आउँछ र हाम्रो बाटो सही र सार्थक छ। जब जीवनमा एक्लोपन आउन लाग्यो, जब कोही पनि आफ्नो साथमा भएन, तब ठान्नु कि भगवानले अब वरदान दिए, अब तिम्रो जीवनमा अब केही हुनेवाला छ, केही राम्रो यात्रा लागेको छ। यात्रा लामो हुन सक्छ, यात्रा कठिन हुन सक्छ, तर जस्तो बिहानको सूर्य देख्नको लागि भयङ्कर रातिको सामना गर्नुपर्छ र त्यो रातिको सामना गरेर मात्रै बिहानको सूर्य आउँछ, नत्र त्यो रातको सामना नगरिकन कहिले पनि बिहानीको सूर्य आउँदैन। यो कुरालाई याद गर्नु। तिम्रो जीवनमा एक्लोपन भनेको तिम्रो जीवनमा कसैले सबैले साथ छोडे, कोही पनि तिम्रो साथमा नहुनु भनेको नै तिम्रो जीवनको महान प्रगतिको क्षण हो, तिम्रो जीवनको हिलिङ गराउने क्षण हो। त्यो क्षणले नै तिमीलाई भगवानसित मिलाउँछ र तिमी परम आनन्दमा पुग्न सक्छौ। यो नै यो भागको सार छ र तिम्रो यात्रा तब सार्थक छ जब तिमी एक्लो हुन थाल्छौ। धन्यवाद।